हेलो साथी हो, आज हामीले चाहिँ तपाईँहरूलाई नयाँ नयाँ ठाउँ देखाउने प्रयासमा छौँ। आजको हाम्रो होलिडेमा यहाँ लक्जमबर्गको सानो सानो जू छ, जूमा जाने, यताउता घुम्ने, देखाउने प्रयास गरेका छौँ। हेर्नु होला आजको भ्लग कस्तो हुन्छ। हजुरले क्रिया प्रतिक्रिया कमेन्ट गर्नुहोला भन्न चाहन्छु। बुढी केही भन्न छ?
अब बुढाबुढी खुसी हुने घुम्ने भन्न त हिँड्ने।
ए, ल हेर्दै जानु होला अगाडि के के हुन्छ। ल हामीले अब यहाँ भित्र प्रवेश गरेका छौँ। अब यसबाट हेर्दै हेर्दै अगाडि बढ्नेछौँ। तपाईँहरूले यो भिडियोलाई एकदम राम्रोसित हेरिदिनु होला, लाइक सब्सक्राइब गर्नुहोला। यो लक्जमबर्गको बेतम्बर भन्ने ठाउँमा भएको चाहिँ जू हो। यहाँ सानो जू छ, यहाँ बस्ने टाइम पास हुन्छ भनेर चाहिँ हामीहरू आइरहेछौँ। कस्तो हुन्छ हेर्दै जाऊँ। ल यत्र बेर बसियो, अब यहाँ पाहाड पनि लाग्यो। अब उता यसो अगाडितिर बढ्नु पऱ्यो। कस्तो कस्तो छ यहाँ साथीहरूलाई सबैलाई देखाउनु पऱ्यो। अब यहाँबाट यस्तो छ, यो हाम्रो गाउँतिर सल्लाह जस्तो भेडी फल्न लागेको रहेछ नि, यस्तो भेडीहरू फल्न लागेको छ। यताउता रमाइलो भइरहेछ। भेडीहरू चाहिँ बढी यस्तो चरा रहेछ नि यहाँ यत्र यत्र। यो टर्की हो, यो मयुर, मयुरको पोथी यति राम्रो, यो दुईवटा मयुरको पोथी रहेछन्। यो आरु पखरा यो फलेर लटपट्ट भएको छ, अहिले खाने बेला भयो होइन, बल्ल बोत्ला लगाएर रहेछ। यो मयुर हो कि के हो यो चरा नामै जान्दिनँ मैले, उताको त मयुरको पोथी हो, भाले होइन पोथी। अरू बुढी लहर लहर अगाडि हिँडिएन। यहाँ ए त्यहाँ मयुर त्यहाँ बसेको छ, यहाँ पोथी, त्यहाँ भाले मयुर छ। बेला बेला यिनी नाचेर पनि देखाउँछन्, रमाइलो गराउँछन्। यहाँ माथि ती अब इगल छ। यी बस्न घुम्न एकदम आनन्द छ। यहाँ नयाँ नयाँ संरचना अझ बनाउँदैछन्। अगाडि गएर
होइन, त्यता होला।
यहाँ हामीले अब चाहिँ हेर्दैछौँ कस्तो कस्तो चाहिँ के छ भनेर। त्यस्तो ठुलो जू होइन,
रातो चरा।
चरा चाखुरा विभिन्न किसिमका चराहरूका प्रजातिहरू राख्ने जू हो यो। यहाँ अब इगलहरू देखाइहाल्यो। यहाँ यी साना साना हाँसहरू छन्, माथि ती राता हाँसहरू छन्। यहाँ यी चलाएका हाँसहरू त्यसरी एकजुट भएर हिँडिरहेछन्।
खुवाउनु होला।
यहाँ यस्तै किसिमका छेपराहरू छन्। यहाँ अब कस्तो वातावरण चाहिन्छ भनेर त्यही किसिमले राखेको छ। पशु पन्छी चरा चुरुङ्गीहरूलाई संरक्षण छ, यो एउटा देखाउनको लागि ऊ गरिरहेछ। अब यहाँ यस्ता किसिमका ऊ छन्। यो यहाँ कछुवाहरू छन्। यहाँ साना चाहिँ यिनी बाँदर ढेँडो जस्ता छन्, साना बाँदरहरू छन्, एकै ठाउँ ग्रुप गरेर बसेका छन्। के के हुन् के के जनावरहरू छन्।
एउटा छुट्टै किसिमको त्यहाँ चराहरू रहेछन् ती चरा प्रजातिको। शिरमा चाहिँ त्यस्तो किसिमको शिरफुल लागेको चराहरू रहेछ। त्यो मैले पनि पहिलोचोटि देखेँ, मेरो बुढीले पनि पहिलोचोटि देखेँ चाहिँ, मैले पनि पहिलोचोटि देखेँ। आऊ यता आऊ। यति राम्रा फुलहरू फुलेका छन्। अब हामी यसभित्र पस्ने कोसिस गर्दैछौँ। यहाँभित्र अब के के जनावरहरू छन् हजुरहरूलाई चाहिँ हामीले देखाउने प्रयत्न गर्नेछौँ। अघिको मयुर चाहिँ बसिरहेको रहेछ।
ए, यहाँ त अरू किन्ने ठाउँ रहेछ।
यहाँ यत्रो माकुरो, यहाँ चाहिँ माकुरो छ।
ओरियान हेर्नु त।
यहाँ अब के विभिन्न किसिमको किराहरू छन्। यहाँ फेरि ओरियाँठे। अब हाम्रोतिर ढिका ढिका बर्खामा कति हुन्छ हुन्छ, यो यसो गर्मीमा यस्तो गर्मी बनाएर राखेर चाहिँ विभिन्न किसिमका किराहरू छन् यहाँ।
माछाको
यहाँ विभिन्न प्रजातिका माछाहरू छन् यहाँ है, किसिम किसिमका माछाहरू। हेर्नुहोस्, रातो, प्यालो, सुना माछा, विभिन्न प्रजातिका माछाहरू छन् यहाँ। यहाँ पनि यस्ता किसिमका माछाहरू छन् यहाँ।
यहाँ सर्प हेर त। ओहो, डर लाग्छ मलाई।
त्यत्रो अजिङ्गर यहाँ पल्टेका छन् ती, देख्दा त्यत्रो छैन।
र त खिच्नु।
यहाँ माछा, यो गोही त्यसरी बसिरहेछ ती। यहाँ गोही छ, गोही छ यहाँ। यता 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 माछा यहाँ हेरेँ मैले। यहाँ यस्ता चाहिँ चरा छन् यिनी चराहरू सबभन्दा बुद्धिमान चरा मानिन्छन् यिनी। यस्तो किसिमले पौडिरहेछन्। जनावर सनावर हेर्ने, त्यहाँ यसो चिसो हावा खाने हो। कारण गर्मी छ। कान्छाले यसो घुमाउँथ्यो भने त फोटोसोटो खिचिदिन्थ्यो र जाति भएको थियो। आज कान्छो पनि भएन। अरू अब यहाँ त्यति मान्छे पनि छैनन्। ठाउँ त एकदम राम्रो छ यहाँ, रमणीय, बच्चाहरू खेलेका छन्। यता यता मान्छे आछन्। टिकट साह्रै महँगो पनि छैन यसभित्र। यसो हेर्ने घुम्ने गरेर हुन्छ। ल सबैले हेर्नु होला यो भिडियोलाई, एकदम माथि पुऱ्याउनु पर्छ। यो भ्लग बनाउने क्रममा मैले विभिन्न किसिमका अनुभवहरू भिडियोहरू बनाउँदै राख्दै गरेको छु। तपाईँहरूले पनि हेर्नुहोला। तपाईँहरू घर बसी बसी लक्जमबर्गका विभिन्न ठाउँहरू घुम्ने अवसर दिलाएको छु। ल अगाडि हेर्नुहोस् अब। यहाँ यो जङ्गली सुँगुर यस्तो खालको छ। यिनी रियल रियल चिजहरू दुनियाँबाट चाहिँ लोप हुँदैछन्। यहाँ चाहिँ गभर्मेन्टले चाहिँ एउटा जूभित्र भए पनि राखेको छ। यो चाहिँ मृग हो, बाह्रसिँगे। यहाँ यस्ता छन्, यी सबै मृग हुन् यिनी। यहाँ चाहिँ पानी मृग यस्ता किसिमका छन्। ल हेर्नुहोस्, तपाईँलाई मैले के देखाउन गइरहेको थिएँ, भगवान् गौतम बुद्धको फोटो मूर्ति यहाँ पनि चाहिँ राखिएको छ। भगवान् गौतम बुद्धको स्ट्याचु। यिनी पनि सुँगुर जस्तै छन्, जङ्गली सुँगुरै होलान्। अहिले सुँगुर बसेर धमिलो बनाएका हुन्। यता उनीहरूका सुँगुरहरू छन्। एकदम मनोरम दृश्य छ। हामी गर्मी छ, यहाँको जू पुरै घुमेर हामी अब घरतिर यहाँबाट अब एकछिन गएर बस्ने, गफसफ गर्ने, त्यसपछि यहाँबाट रिटर्न हुनेतिर जान्छौँ। हेर्नुहोस् यहाँ अब कस्तो कस्तो दृश्यहरू तपाईँहरूलाई देखाउँदैछौँ हामीले। यहाँ यी सुगाहरू छन् है। ठुला खालका सुगाहरू छन् यहाँ। देखाउनु त मैले यो जूको फोटो पहिला पनि देखाएको थिएँ, तर तपाईँहरूले कस्तो लाग्यो अहिले फेरि फेरि देखाएको छु। नेपालतिर भने यो टुसा खाने बाँस। यति राम्रो जङ्गल छ, यति साफ सुथरो तरिकाले राखेको छ। हाम्रो नेपालमा चाहिँ जू छ तर जनावर छन् तर एकदम पीडादायी अवस्थामा बसे जस्ता देखिन्छन्। के गर्नु। हेर्नुहोस्, यो चाहिँ अस्ट्रिच भन्ने यो खतरनाक चरा छ यो। यसको नाम अस्ट्रिच हो। कति ठुलो छ यो, होला लगभग 30 किलोको, 30-40 किलोको। यहाँ दुईवटा भेडा चरिरहेछन्। यिनी भेडा पाठा छन् यहाँ। यिनी हुन् रियल भेडा, रियल साना अर्ग्यानिक भेडा भनेका यिनी हुन्। यहाँ ए कङ्गारू रहेछन् यतापट्टि। यहाँ कङ्गारू छन्। यो एउटा अचम्मको जीव हो। यसले आफ्ना बच्चाहरू आफ्नो पेटको थैलीमा राखेर बोकेर हिँड्छ। र हेर्नुहोस्, यहाँ यो भेडाको यी साँड सुतिएको छ, यति सानो छ यी। यिनी रियल भनेका यिनी हुन्।
अहिले ओ बाख्रा छन्, बाख्रा पनि यत्रै साना छन्। यिनी पनि रियल नेचुरल बाख्राहरू हुन्। यो बाख्रा हो, भेडो होइन बाख्रा हो। बाख्रा खास बाख्रा यत्रै हुन्छन्, हाम्रो काठे बाख्रा भन्छौँ नि, यिनी हुन्। यहाँ जूमा संरक्षण गरेर राखेको छ। किन भन्दाखेरि यहाँ आउनु पऱ्यो। अब चाहिँ दुनियाँबाट यिनी अर्ग्यानिक नेचुरल चिजहरू लोप हुँदै गएका छन्, त्यही भएर यसरी चाहिँ यिनको संरक्षण गरेर राखिरहेछ। यहाँ यिनी घोडाहरू छन्, सानो साना छट्टका घोडा छन्। त्यो घोडा, यो घोडी, यता यो खच्चड सब सानो साना छन्। यी गधा यहाँ छन्, यी सानो साना गधा छन् यी। अघि पनि देखाएँ मैले यहाँभित्र यी भेडाहरू छन्, यहाँ बसेका छन्। यहाँ यस्तो यस्तो छ, यी साना साना छन् यिनी बाख्रा। यिनी माउ बाख्रा छन्, सिङ त्यत्रा छन्। एउटा बाख्रा ऊ माथि बसेको छ, ढुङ्गामाथि बसेको छ, उता छन्, यस्ता छन्। ल जाउँ जाउँ जाउँ। पुराना पुराना यहाँ कल्चरका सामानहरू राखेको छ कि बत्ती बालेर हेर्न पाइन्छ। 1-1.5 घन्टा 2 घन्टा घुम्न पर्छ यहाँ सबै चिज देख्नको लागि। परिवार छन् भ्यागुता, यहाँ यी मृगहरू, यी भँगेरा छन्, यी उडिरहेका छन् भँगेरा। बच्चाहरूलाई खेलाउनलाई यहाँ मिनी रेल छ। यी यी प्राचीन कालका यिनी घोडा। यति राम्रो गाईको बाछी छ है, त्यही गोरु। यी गाई, यी सानसाना चटक्कै यी काठे गाई, नेचुरल गाई यिनी हुन्। यी एउटा माले छन् उता, माले गाई, एउटा गाई यहाँ आए, चटक्कै साना गाई छन्। त्यहाँ चाहिँ गोरु। पुरानो धारो रहेछ त्यो काठमा त्यो पानी निकाल्ने धारो।
आज यो हामी बस्ने ठाउँ बेतम्बरमा सानो जू थियो, यहाँ घुम्न आयौँ। 4 घन्टा जति घुमिए, तर यहाँ सबै जनावर सेना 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 रहेछन्। किन हो कुन्नि, बुढाले केही बताइदिनुहुन्छ कि?
ए तिमीले यो घुम्न आएपछि आएको ठाउँमा जान्न खोज्नु एकदम राम्रो कुरा हो बुढी, मलाई पनि खुसी लाग्यो। यो के हो भने संसारबाट यिनी पुराना नेचुरल अर्ग्यानिक चिजहरू चाहिँ सबै विलय हुँदै गए। जो रियल्ली जो थियो हामीले अर्ग्यानिक भनेपछि त्यही मल विषादी, आधुनिक मल र विषादी नराखेको चिजलाई मात्रै अर्ग्यानिक भन्ने सोच्छौँ, त्यो होइन। अर्ग्यानिक भनेको जस्तो कि अहिले हामीले त्यहाँ गाईहरू देखियो, तिनी गाईहरू रियल गाईहरू भनेका पहिलाका तिनी हुन्। तिनबाट अहिले क्रस गरेर अब ठुल्ठुला गाईहरू बनाए। अब गाई तिनी रियल गाईले दुध दिने भनेको एक महिना 15 मुठी हो। यहाँ भएको गाईले पनि त्यही हो। अहिलेका गाईले अब 10 लिटर, 15 लिटर, 20 लिटर दुध दिने ठुल्ठुला गाई दिने सबै क्रस गरेर बनाएका हुन्। रियल बाख्रा भनेको अहिले अब त्यही 10 किलो, 15 किलो, 20-25 किलोसम्मका हुन्छन्, त्यहाँभन्दा धेरै हुन्नन्। अहिले त अब 80-90 किलोका 100 क्विन्टलसम्मका बाख्रा बनाउँछन्, तिनी सबै क्रस हुन्, चाहे लेखचर हुन् चाहे औलचर हुन्, त्यो हो। तिनी कुखुरा पनि पहिलाका रियल कुखुराहरू लोकल कुखुरा भन्छन्, अहिले 3 किलो, 4 किलो, 5 किलोसम्मका हुन्छन्। लोकल भाले भनेको 1 किलोभन्दा धेरै ठुलो हुन्न। यिनीहरूले के हो भन्दाखेरि संसारबाट यिनी विलय हुन थाले भनेर एउटा संरक्षणको रूपमा यहाँ जूमा ल्याएर यिनलाई संरक्षण गरेर राखेका छन्। किन यो रियलिटी, रियल चिज यो हो। पहिला यिनीहरू यस्ता थिए, अहिले विकसित भएर क्रस गरेर यस्तो भयो भनेर देखाउन खोजेका हुन्। यो तिमीले धेरै राम्रो कुरा सोध्यौ। यहाँ अब बुढीले भनेको कुरा सबै बताइदिएर अब चाहिँ हामी हिँडियो। यहाँ अब पुराना नबर किसिमका यहाँ ट्रकहरू छन्, पुराना नेचुरल खालका चाहिँ यहाँ जीव जन्तु घरपालुवा जनावरहरू छन्, कुखुरा, अब गाई, घोडा, खच्चड जो थिए पुराना तिनी छन्। जब सुरुवातीमा यस्ता किसिमका चाहिँ ऊ थिए, रेलहरू थिए। यो रेलको एउटा चाहिँ अगाडिको डिब्बा हो, यो अहिलेको होइन, यो धेरै पुरानो सुरुवातीमा जो बन्यो यो हो। यहाँ जे छ रियलिटी रियलिटी छ। अब सुरुमा यस्तो किसिमको थियो यो रेलको डब्बा, यो अगाडि यसैले पछाडिको डिब्बा तान्थ्यो। यहाँ हामीले सबै कुरा बुझिन्न, हामीले हाम्रो चिजहरू पुरानो चिज देखायो भने हामीलाई सरम लाग्छ, के गर्छ। तर यहाँ त्योलाई चाहिँ संरक्षण गरेर एउटा जूमा ल्याएर स्थापना गरेछ। हामी अब यहाँबाट 2 घन्टाको घुमाइपछि अब निस्केर जाँदैछौँ। एकदम रमाइलो भयो, छुट्टै आनन्द आयो। दिन गएको पनि थाहा पाइएन। भित्रका नेचुरल जनावरहरू हेरियो, के गरियो। अब यहाँबाट हिँडियो, 8 भयो। आजको भिडियो अब यही समापन हुन्छ। अर्को भिडियोमा तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई पनि राम्रोसँग हेरिदिनु होला। बनाउनु त मैले योभन्दा अगाडि पनि यहाँको भिडियो बनाएको थिएँ। आजको छुट्टै छ प्रस्तुति। Okay, bye.